यो यता हो, यो छोडिदिए पनि हुन्छ, ग्राउन्ड भइहाल्छ।
यहाँ यतै आउन, अलि राम्रो देखिन्छ। दिपेन्द्र, मेनी मेनी कङ्ग्रेचुलेसन आजको विनिङको लागि। आज नेपाली क्रिकेट हिस्ट्रीमा तिमीहरूले नयाँ रेकर्ड कायम गरेको छौ, कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागिरहेछ। अहिलेसम्म जुन हामी अरू 19 टिम या अब त्यस्तो 19 टिममा अहिलेसम्म हामीले गरेको थिएनौँ, त्यो रेकर्ड पनि कायम गऱ्यौँ, त्यसमा धेरै खुसी लागिरहेछ आफ्नो क्याप्टेनसिपमा पनि। त्यही भएर।
आज म्यान अफ the match भयो, के थियो आजको प्लानिङ अनुसार हामीले खेले, हामी सक्सेस भएको हो, के छ आजको प्लानिङ के थियो?
प्लानिङ अब त्यस्तो भन्नुपर्दा त केही थिएन, जे होस् हाम्रो ब्याटिङ चाहिँ अलिकति अस्तिभन्दा चलिरहेको थिएनौँ अगाडिभन्दा। जे होस् हामीले अब विकेट सेभ गरेर अनि जे होस् लास्ट ओभरसम्म लगाउँ, अनि जति हुन्छ स्कोर त्यतिलाई हामीहरू बलिङ हाम्रो राम्रो थियो, त्यहीमा अट्याक गरेर त्यही सोचिरहेको थियो, अब कमभन्दा कममा प्याक गर्नु।
भनेपछि अब हाम्रो लक्ष्य के रहेको छ? सेमी फाइनलसम्म पुग्ने के छ हाम्रो टार्गेट के छ?
अब त्यो अब कस्तो कि अब बङ्गलादेशले हामीलाई हराएको छ, हामीले इन्डियालाई अब त्यही रन रेट हेरिन्छ होला सायद, अब पुग्यो भने अब त्यही हो, पुग्यो भने खुसी।
ओके, मेनी मेनी कङ्ग्रेचुलेसन फेरि पनि है। Okay, thank you.